हाम्रो देश त फेरि राम्रो नि त। रक्सी चाहिँ हामीले मजाको होइन सोकेसमा राख्छौँ, टिलिक्क परेकोमा होइन, खाने तरकारी त बाटैमा हो, आएको पनि माटैबाट हो होइन, के छ त माटैमा राखेर बेचौँ भन्ने पनि होला, राम्रो पनि होला। बा म चाहिँ गलत हो कि? भन्नुको मतलब अलिक व्यवस्थित गर्नुपर्छ होइन, अलिक व्यवस्थित गर्नुपर्छ। यहाँनिर ठुलो एउटा खाल्डा पनि रहेछ होइन, त्यो हुन त त्यो त बन्दै होला, खाल्डा त धरानतिर पनि छ, धरानमा चाहिँ छैन भनेर सोध्नु मन लागिरह होला। छ है, धरानमा छ, जहाँ पनि छ खाल्डा, तर यसो नभएको राम्रो हुन्थ्यो, मेन चोकमा रहेछ। त्यसले गर्दाखेरि अब सम्बन्धित निकायले पनि अलिकति ध्यान दिन्छ कि भनेर मैले यो बोलेको के होइन, मैले बोलेको कुरा अलिकति प्रभाव पर्छ त्यसले गर्दाखेरि होइन। अब धेरै कुरा म राख्दिनँ। हिजो जनकपुर गइयो, राम जानकी, भगवान रामचन्द्र र तपाईँको चाहिँ जानकीको होइन कहानीहरू सुन्दै आएको, रामायणको कहानी सुन्दै आएको। पहिलोचोटि जनकपुर गएँ। जनकपुरका श्रमदाताहरूलाई हार्दिक धन्यवाद छ। यहाँबाट म सल्लाह दिन चाहन्छु, जनकपुर चाहिँ धरानभन्दा अलिक फोहोर रहेछ होइन। श्रमदाताहरूलाई मात्रै भनेको, फेरि अरूलाई भने होइन, त्यो हर्क साम्पाङ यहाँ आउनु पाउँदैन भन्ने समूहलाई भने होइन, त्यहाँ हाम्रो श्रमदाताहरू हुनुहुन्छ नि त होइन। 4-5वटा पानीको बोतल भए पनि उठाउनु न एक दिन, आइतबार 4-5वटा, सोमबार 4-5वटा गर्दै गर्दै शनिबारसम्म त तपाईँको चाहिँ के अरे थुप्रै होइन पानीको बोतल, चाउचाउको खोलहरू हामी उठाउन सक्छौँ। जनकपुर सफा देखियोस्, म यो भन्न चाहन्छु। त्यहाँनिर अलिकति हामीलाई यसो होइन, मलाई चाहिँ तर खुसी लाग्यो, श्रम संस्कृतिको यति धेरै नाम चलेछ होइन। भारततिरबाट आएको थिए अरे, नेपाली होइनन् भन्ने सुने होइन, भारततिरबाट आएका छैन, हामीलाई मन नपराउने पनि रहेछन्, किनभने अब मन पराउने मात्रै मान्छे त हुँदैन हेर्नुहोस् होइन, हरेक मान्छेले मन नपराउने मान्छे पनि हुन्छ र मन पराउने मान्छे पनि हुन्छ। फुलको माला सधैँ म लाउँदिनँ, तर आज चाहिँ मलाई यो फुलको माला लाउँ लाउँ जस्तो लाग्यो क्या, कस्तो मजाले उन्नु भएको छ। कसले उनेको यो फुलको माला? वडा नम्बर 2 को साथीभाइहरूले भन्नुभयो, उहाँहरूलाई जसले यो फुलको माला उन्नुभएको हो उहाँहरूलाई जोरदार ताली बजाएर सम्मान गरौँ न होइन। कति राम्रो। एकचोटि गाउँमा म पढेको स्कुल जाँदाखेरि गुराँसको फुल लगाइदिनु भएको थियो, त्यो याद आएर लगाइराखेको छु क्या, गाउँको याद आइराखेको छ होइन। आफ्नो जरालाई बिर्सिनु हुँदैन होइन, आफू कहाँ उम्रेको हो, आफू कहाँ जन्मेको हो होइन। वृक्ष एक ठाउँमा उम्रिन्छ, कहीँ पनि हिँड्न सक्दैन, तर मान्छे चाहिँ हिँड्न सकिन्छ, तर जहाँ हिँडे पनि आफ्नो जरा कहाँ हो त्यसलाई बिर्सनु हुँदैन। त्यो गाउँको यादले गर्दाखेरि यो फुलको माला लगाइराखेको छु आज अल टाइम है। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब यहाँ हाम्रा मसिना नानीहरू हुनुहुन्छ, अघि उता जानु खोज्दै थियो, मैले यस्तो गरी गरी रोकेको, बोर लागिसक्यो होला होइन, यो साह्रै टु टु गऱ्यो, गीत गाउने होइन, अलिक इको चाहिँ हटाइदिउँ होला। के गीत गाउँ कि एउटा है, होइन गाउँदिनँ, के को गाउँथ्यो, लास्टमा गाउँ न त, एकछिन एकैछिन एकैछिन ल, लास्टमा गाउँ न त। र यहाँ नानीहरूलाई मैले अलिकति यता आउनु त, नानीहरूलाई यसो चाहिँ होइन I contact गरेर बोल्नु पऱ्यो है। यी नानीहरू यस्तो यता आउनु जेन्जी, यता आउनु भान्जी, किन लजाएको? अझै लजाउनु हुँदैन, यो लाज नै हो हाम्रो कमजोरी होइन, लाजले गर्दै हामी पछि पर्दो रहेछौँ, तर पछि थाहा हुन्छ, म पनि पहिला लजाउँथेँ। र यी नानीहरू, यस्ता नानीहरूलाई हामीले सिकाउनुपर्छ। श्रम संस्कृति भनेको वास्तवमा के हो त? एउटा राजनीतिक दल मात्रै होइन श्रम संस्कृति। श्रम संस्कृति भनेको it's a culture है। काम गर्नुपर्छ, काम सानो हुँदैन, काम नगरी उत्पादन हुँदैन, निर्माण हुँदैन भन्ने होइन वास्तविक एउटा संस्कृति हो। त्यो संस्कृति हामी सिकाउन खोजिरहेका छौँ। भान्जीले यता सुन्ने, यता सुन्ने, जस्ट पे एटेन्सन है। विज्ञप्तिहरू निकाल्ने यो त्यो गर्नेहरू छोडिदिनुहोस् होइन, यो चाहिँ एउटा सामान्य घटना थियो, केही होइन त्यो त्यस्तो झ्यास झुसले हामीलाई केही पनि गर्दैन। जानकी मन्दिर दर्शन गर्ने भन्ने हाम्रो पहिलो उद्देश्य होइन। हाम्रो पहिलो उद्देश्य थियो त्यहाँको श्रम संस्कृतिका साथीहरूलाई भेट्न जानुपर्ने थियो, त्यहाँ नयाँ प्रवेश गर्ने मान्छेहरूलाई स्वागत गर्नु थियो। हाम्रो कार्यक्रममा हामी गएका थियौँ, तर त्यहाँनिर चाहिँ नि अब एउटा बाटोमा होइन, त्यो जनकपुरको एउटा प्रख्यात मन्दिर, त्यो जाँदाखेरि राम्रै हुन्छ होला, त्यो धार्मिक सद्भावको कुरा पनि आउँछ भन्ने हिसाबबाट जाउँ न त भन्ने कारणले गर्दाखेरि हामी त्यहाँ जान खोजेका थियौँ। अब यो कुरा सबैलाई थाहा भइसकेको कुरा छ। त्यहाँनिर अब त्यो केही अतिवादीहरू हुन्छन्, हरेकमा चाहिँ अतिवादीहरू हुन्छन् के है, मै मात्रै जान्ने, मै मात्रै भन्ने खालको हुन्छ। त्यो खालको केही तत्त्वहरूले चाहिँ तपाईँको त्यहाँनिर हाम्रा श्रमदाताहरूलाई काठमाडौँबाट आउने श्रमदाताहरूलाई अलिकति दुर्व्यवहार गर्नुभयो र म सबैजनालाई मैले अहिले भर्खर भिडियो क्लिप पनि बनाएर भनिसकेको कुरा छ, हामी संयम बन्छौँ है, हामी रिसाउँदैनौँ। अब साह्रै नै धेरै नै भइहाल्यो भने चाहिँ फेरि अब हामी पनि होइन अब हातमा दही जमाएर चाहिँ बस्नु हुँदैन, म चाहिँ त्यो भन्छु। नै प्रोभोक भइहाल्ने, उत्तेजित भइहाल्ने होइन, भडाङ्गै रिसाइहाल्ने, आक्रोशित भइहाल्ने हिसाबले हामी बढ्नु हुँदैन। म सबै श्रमदाताहरूलाई भन्न चाहन्छु, तपाईँहरू विज्ञप्तिहरू निकाल्ने यो त्यो गर्नेहरू छोडिदिनुहोस् होइन। यो चाहिँ नि एउटा सामान्य घटना थियो, केही होइन त्यो त्यस्तो झ्यास झुसले हामीलाई केही पनि गर्दैन होइन। र यति कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने अब हाम्रो राजनीति पहिलाभन्दा अलि धेरै बढेको चाहिँ छ होइन। पहिला हामी नेपालभित्र मात्रै थियौँ, अब हिजो त्यो भारततिरबाट आएका मान्छेहरूले त्यहाँनिर अलिकति विरोध गर्नुभयो भन्ने जानकारी पनि पाउँदाखेरि चाहिँ भारतसम्म हामी पुगिसकेका छौँ होइन। श्रम संस्कृति अब इन्डियामा पनि फैलिने सम्भावना देखियो, यता पनि फैलिन्छ होला है। हुँदा हुँदा दक्षिण एसियाभरि संसारैभरि फैलाउनुपर्छ, केही छैन, फैल्यो भने राम्रो चिज हो त होइन र। त्यो कुरामा चाहिँ it's a matter of happiness, खुसीको कुरा हो यो। त्यसले गर्दा दुःख मान्नुपर्ने, मन सानो गर्नुपर्ने कुरा केही छैन। हामीदेखि अरू डराउनु भनेको हाम्रो प्रभाव बढ्नु हो क्या। विरोध कसले गर्छ भन्दाखेरि जो हामीसँग डराउँछ उसले विरोध गर्छ क्या, त्यो चिज हो होइन। उसले नोटिस गर्छ, डराउँछ होइन। भनिसकेपछि हाम्रो सत्कर्मदेखि को डराउँछ भन्दाखेरि सत्कर्म गर्ने मान्छे त डराउँदैन, नराम्रो शक्ति डराउँछ, जो चाहिँ कालो गरेर बस्छ, अँध्यारो गरेर बस्छ, त्यो मान्छे चाहिँ डराउँछ। प्रभाव त्यति साह्रो बढेको पनि रहेछ भन्ने कुराले पनि हामी चाहिँ ह्याप्पी हुनुपर्छ, म त्यो भन्न चाहन्छु। धान खेती मात्रै गरेर हुँदैन, ज्ञानको खेती गर्नुपर्छ यो देशमा। यो ज्ञानको खेतीको लागि तपाईँ आज आउनुभएको छ। आजको यो समय ज्ञानको खेतीको लागि हो। भ्रष्टाचार कता जानुभयो फेरि? यता आउनु नि, हाम्रो यो सांसद फेरि कुदे कुदे गर्नुहुन्छ, यता आउनु यहाँ है, यता आउनु नि। हो यस्तो खालको के अरे हुनुहुन्छ कि ल है,
हो, अध्यक्षलाई दिने एकछिन हामी दिन्छौँ। पौवा दुङमाबाट पनि ज्ञापन पत्र लिएर आउनु भएको छ। मलाई त लाग्छ अरुणवासीहरूले पनि ल्याउनु भएको छ होला जस्तो लाग्छ है त। यामपाङको यो कुरुले घाट बाटोतिर कता कता पुलहरूको के के कसो छ यो पनि सबैजनाले तयार गरेर ल्याउनु होला। र आजको आकर्षण व्यक्तित्व
यता आउने नेता। अनुहार राम्रो छैन, बेहोरा पनि खुस्किएको छ, सुरुमै भनिहालेको है। ल यता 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 ल। मैले बुझेको चाहिँ है, फेरि मैले नै सबथोक जानेको भन्ने चाहिँ होइन, तपाईँले मभन्दा धेरै कुरा जानेको बुझेको हुनसक्छ, तर मैले बुझे अनुसार चाहिँ, मैले बुझेसम्म चाहिँ तपाईँहरूले चुनेर पठाएको सांसद भनेकै तपाईँको बोली हो। पहिला पहिला परापूर्व कालमा कुनै निर्णय गर्नु पर्दाखेरि त्यतिखेर मान्छे थोरै थिए होइन, मान्छे भेला भएर छलफल गरेर जे आउँछ त्यो तरिकाले चाहिँ मान्छे चल्थेछ। पछि गएर अब मान्छेको जनसङ्ख्या बढ्दै गयो, त्यसो भएको कारणले गर्दाखेरि अब सधैँभरि भेट्न पनि समस्या भयो। समय बदलिएपछि लोकतन्त्र तपाईँको चाहिँ को है अभ्यास के भयो भन्दाखेरि एउटा प्रतिनिधि चुन्ने। त्यसो भएको कारणले गर्दाखेरि चुनाव हुन थाल्यो। त्यसरी चुनावबाट चुनिएको एउटा व्यक्ति धुर्व राई र एउटा त्यस्तै व्यक्ति सुनसरी एकको म पनि। तपाईँहरूको आवाज हो धुर्व राई, तपाईँहरूको आवाज हो हर्क साम्पाङ। तपाईँहरूले जे बोल्न खोजेको कुरा हो त्यो बोल्ने मान्छे हो धुर्व राई है। धुर्वजी यता आउनु त, यहाँ एकछिन, कता हो कता हो खोइ, यता आउनु नि यहाँ, हो है यहाँ आउनुहोस् होइन, ल हो त्यता दिनुहोस्। र होइन तपाईँहरूले भन्न खोजेको कुरा बोल्ने मान्छे उहाँ। तपाईँहरू सबै गएर त्यो सदनमा सिंहदरबारमा बोल्नु सम्भव भएन। त्यसो भएको कारणले गर्दाखेरि चुनाव भयो। त्यो चुनावबाट चाहिँ सबै भोट त उहाँले लिएको होइन, सबै भोट तपाईँहरूले पनि दिएको होइन, होइन। तर हाम्रो अहिलेको व्यवस्था अनुसार चाहिँ एकछिन चुप लाग्नु, त्यहाँ एकछिन चुप लाग्नु है, एकछिन तपाईँहरूको पनि बोल्ने पालो आउँछ है। अहिलेको व्यवस्था अनुसार चाहिँ सबैभन्दा धेरै जसले भोट ल्यायो, पहिलो नम्बरमा भोट जसले ल्यायो उसलाई चाहिँ चुन्ने भन्ने व्यवस्था छ। त्यो अनुसार उहाँलाई चाहिँ नै चुनेर यहाँहरूले पठाउनु भएको छ। अब यहाँ उपस्थित हुनुभएका कोही रासपाको पनि होला, कोही कङ्ग्रेसको होला, एकछिन एकछिनै त्यो गीतहरू एकछिनै है, कोही माओवादीको होला, कोही एमालेको होला, जोसुकैको होस् है, तपाईँहरूको आवाज उहाँले बोल्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ नि होइन सांसद हो, त्यसलाई उसँग त भेट्नु हुँदैन, हामीले कुरै राख्ने होइन, उसले सुन्दैन पनि भन्ने खालको चलनबाट हामी माथि उठ्नुपर्छ।
एमालेकै साथीहरूले पनि तपाईहरुको के छ त यहाँको गुनासो लिएर दिनुहोस्, उहाँले बोल्नुपर्छ। उहाँले बोल्दा भएन भने म पनि बोल्छु, एकचोटि बोल्दा भएन भने 10 चोटि बोल्छु, बिस्तारै बोल्नु भएन भने हर्क साम्पाङको बानी तपाईहरुलाई थाहा छँदैछ होला, सभामुख पनि भागिन्जेल बनाउँछ उहाँले, होइन? त्यो आवाज हो। हामी धुर्व राईले बोल्दाखेरि सुनेन भने म बोलिदिन्छु है। त्यसले गर्दाखेरि यो चाहिँ यो पार्टीको हो भन्ने हिसाबबाट बुझ्नु हुँदैन, तपाईहरु सबैजनाको आवाज हो धुर्व राई। यहाँहरू सबैजनालाई म यो भन्न चाहन्छु, यहाँहरू सम्पूर्णलाई यो यत्रो तपाईँको चाहिँ के अरे बर्खा मासमा घाममा होइन यसरी उभिएर सुनिराख्नु भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको पीडा, तपाईँहरूको पीर उहाँले बुझ्नुहुन्न, बोल्नुहुन्न भने होइन मलाई भन्नुहोस् है, मेरो नम्बर छँदैछ, म तपाईँको चाहिँ के अरे होइन उहाँलाई भन्छु र उहाँले भन्नु पनि पर्छ। बाँदरको कुरामा अनेक परीको तपाईँको चाहिँ होइन सहेर अब त्यहाँनिर पशु अधिकार कर्मीहरू पनि छन् माइती घर मण्डलामा, ए यत्रो भिड परेर त्यो धुर्वेलाई चाहिँ भेटियो भने भनेर पनि बसिराख्नु भएको छ। तर बाँदरलाई नियन्त्रण गर्नुपर्छ भनेर हामीले भन्या हो, तर बाँदरलाई नियन्त्रण गर्ने कसरी त के हो त भनेर सरकारले कुनै पनि चासो नलिएको कारणले ध्रुवजीले होइन बाँदरलाई चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, त्यो शब्द पनि म उच्चारण गर्न चाहन्न चाहिँ त्यसो भनेर चाहिँ भन्दाखेरि विभिन्न खालका चाहिँ सहेर त्यो बाँदरको कुराहरू उहाँले उठाइराख्नु भएको छ। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हामीलाई तपाईँहरूले चुनेर पठाएको भनेको होइन 2 वर्ष 3 वर्ष भएको छैन। फागुन 21 गतेको चुनाव थियो, त्यस पछाडि भर्खर भर्खर तपाईँको चाहिँ के अरे होइन 3-4 महिना यस्तो समय भइराखेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि होइन रिसाइहाल्नुपर्ने, ठुस्किहाल्नुपर्ने, यिनीहरूले हाम्रो केही पनि गर्दैन रहेछ भन्ने हिसाबबाट पनि कोही कसैले नबुझ्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दाजु, that is not fashion है, that is not fashion, त्यो फेसन होइन। म युथलाई भन्न चाहन्छु है, बाउले राम्रो खालको बाइक होइन बुलेट बाइक किन्दे है भनेको बाउलाई, बाउले किन्न मानेन है, पेट्रोल खनाएर आगो लगाइदिने आफूलाई होइन। आमालाई राम्रो खालको लुगा मागेको, मोबाइल मागेको आमाले किनिदिएन है, युवा त्यतातिर लाग्न आँटिसक्यो। त्यस्ता युवाहरूलाई त्यो जीवन होइन है, जीवन के हो भनेर बुझाउने संस्कृति हो श्रम संस्कृति। यो श्रम संस्कृति भनेको खालि ढुङ्गा मात्रै बोक्ने संस्कृति भनेर नबुझ्नु होला कसैले पनि। हामी श्रमदाता भन्ने बित्तिकै मैले तपाईँहरूलाई सम्मान गरेर एउटा गीत बनाएको छु, श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। आफ्नो छोराछोरीलाई बचाउनुहोस्, आफ्नो छरछिमेकीलाई बचाउनुहोस्। कोही कुलतमा फसिरहेका छन् है, धरानको मेयर भइन्जेलसम्म म प्रत्येक शुक्रबारलाई सुधारबार भनेर यस्तो माइक पक्रेर कुना कुना कराइहिँडे, ए खुस्केछ मेयरको भनिन्छ, के को खुस्किन्छ है। त्यसो भन्ने मान्छेहरूको तपाईँको छोराछोरी खुस्किसक्यो, सुई हान्न थालिसक्यो, स्कुल पढ्न पो जान्छ कि भनेको गाँजा खान सिकिसक्यो, ट्याब्लेट खान सिकिसक्यो, ट्याब्लेट विभिन्न खालको औषधि खाएर मातेर आइसक्यो। त्यस्ता खालका युवाहरूलाई विकृतिबाट होइन, त्यो खालको चाहिँ विसङ्गतिबाट छुटाएर लिएर समाज र जीवनको वास्तविकतातर्फ मार्गदर्शन गराउने संस्कृति हो श्रम संस्कृति। यो चाहिँ चुनाव चिन्ह अन्जुलीमा भोट माग्ने रहेछ अनि एउटा वडा अध्यक्ष, एउटा मेयर र सांसद जित्ने रहेछ भन्ने सम्मको मात्रै बुझाइ नराख्नु होला होइन। हरेक तरिकाले सुधार उन्मुख देश बन्नुपर्छ, हरेक तरिकाले आर्थिक, सामाजिक, राजनैतिक होइन विभिन्न खालका मनोविज्ञान, वैज्ञानिक हरेक हिसाबबाट चाहिँ हामी सुध्रिनुपर्छ भन्ने सुधारको अभियान हो श्रम संस्कृति। र अरूलाई बुझाउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हिजो मैले खराब सोच्थेँ होला, तर आज म खराब सोच्दिनँ, आजदेखि म असल सोच्छु भन्ने सुधार हो श्रम संस्कृति। त्यसले गर्दाखेरि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, हाम्रा नानीहरूलाई बचाउनुपर्छ, हाम्रो छरछिमेकीलाई बचाउनुपर्छ, आफू बाँच्नुपर्छ, अनि मात्रै देश बाँच्न सक्छ। देश बचाउने अभियानलाई हामी श्रम संस्कृति अभियान भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र कोही निराश हुँदैछ भने मलाई हेर्नुहोस् है, हर्क साम्पाङलाई हेर्नुहोस्, म कहिले निराश भइनँ। नेपालमा सबभन्दा धेरै गाली खाने मान्छे म, सबभन्दा धेरै होइन तपाईँको विरोध गर्नुपर्ने, मुद्दा हाल्नुपर्ने, यसलाई त हर्क साम्पाङ मुर्दाबाद, मरिजाओस् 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 भन्छ मलाई है। र पनि म हाँसिराखेको छु त खै होइन, हिजोभन्दा आज झन् ह्यान्डसम, ए त्यो भन्नु मिल्दैन कि बा होइन। त्यसले गर्दा मलाई हेर्नुहोस् है, त्यस्तो खालको म युवाहरूलाई भनिरहेको छु यो चिज मिडिया मार्फत। हरेस लाग्दो, उदास लाग्दो, निराश लाग्दो, दुःख लाग्छ भने मलाई सम्झनुहोस् होइन।
म तपाईहरुलाई निराश बन्न दिने छैन, म तपाईहरुलाई उदास बन्न दिने छैन। हामी यो देशलाई बनाउँछौँ, बनाउँछौँ है, माटोको कसम खाएर भन्छौँ, हामी यो देशलाई बनाउँछौँ, बनाउँछौँ। त युवा हो, आत्मदाह गर्ने, आत्महत्या गर्ने भन्नेतर्फ सोच्दै नसोच्नुहोस्। तपाईँको बाउले के सपना देखेको छ, तपाईँको आमाले के सपना देखेको छ, हैन? तपाईँलाई 9 महिना गर्भमा बोकेर जन्म दिने आमा, जसले तपाईँलाई दुध खुवाएर विभिन्न खालका छैन तपाईँको छैन दुःख जेल गरेर ठुलो बनाएको छ। अब यो उमेरमा आएर तपाईँले त्यो सोच्नुभयो भने त्यो गलत हो। तपाईँहरूले चाहे जस्तो देश हामी बनाउँछौँ, श्रम संस्कृतिले बनाउँछ, होइन? तपाईँहरूलाई आज जब छैन, पढेपछि जब छैन, होइन? जब नभएपछि किन पढ्नु भनेर उदास हुनुहुन्छ। तपाईँहरू पढ्नुहोस्, जब हुने, तपाईँको अवसर हुने देश हामी बनाएर देखाउँछौँ, हामी बनाउँछौँ देश। श्रम संस्कृतिलाई थोरै तपाईँहरूले चाहिँ भोट दिनुभयो नेपाली जनताले। यदि हामीलाई तपाईँको चाहिँ सरकारमा पुर्याइदिनु भएको भए म 1 खर्ब पैसा छुटाउँथेँ युवालाई रोजगारी दिनका लागि, 1 खर्ब है, 1 खर्ब, लाखौँ युवाले रोजगारी पाउँथे यो देशमा, यही देशमा। तर हामी त्यहाँ छैनौँ र पनि त्यो गर्नुपर्छ भनेर सरकारलाई जहिले पनि खबरदारी गरिरहने मान्छे र त्यो मान्छेले तपाईँको चाहिँ के अरे हाँकेको, नेतृत्व गरेको पार्टी हो श्रम संस्कृति। यहाँहरू निराश हुनुपर्ने कुरा छैन। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब स्थानीय चुनाव आउँदैछ, होइन? सदनमा के हुँदैछ त तपाईँलाई थाहा छँदैछ। महँगी बढाउँछ, घरिघरि फेरि घटाउँछ, केटाकेटीको खेल जस्तो लाग्न थाल्यो यो सरकार त, होइन? एउटा मन्त्रीले कर बढाउँछ, अर्कोले फेसबुकबाट घटाउनुपर्छ भनेर फेसबुकबाट भन्छ। फेसबुकबाट कर घट्छ र? त्यसो भने फेसबुकमै सबै थोक गर्दै बस्दा भइहाल्थ्यो, म पनि यहाँ किन आउनु र, होइन? हुँदैन सब थोक। त्यसले गर्दाखेरि अब त्यो पहिला चाहिँ एउटा गर्ने अनि ए होइन रहेछ भन्ने, यो केटाकेटीको खेल जस्तो छ सरकार। तर त्यो सरकारलाई पनि राइट ठाउँमा ल्याउने काम कसैले गर्छ भने त्यो श्रम संस्कृतिले गर्छ, होइन? मैले संशोधन प्रस्ताव तपाईँको चाहिँ पेश गरेको थिएँ। त्यहाँ मैले के भनेको थिएँ भने त्यो 3% शिक्षा क्षमता कर, 3% स्वास्थ्य क्षमता कर सबै कुरा मिना गर्नुपर्छ भनेर सल्लाह मैले दिएको थिएँ। त्यतिखेर त नमाने जस्तो गर्दै थियो, अहिले चाहिँ मान्नुपर्छ कि के हो के हो जस्तो गर्दैछ। फेरि उता अर्थमन्त्रीसँग प्रधानमन्त्रीको यता त्यता हुँदैछ। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यहाँहरू सबैजनालाई म के अरे तपाईँको चाहिँ के अरे स्मरण गराउन चाहन्छु, श्रम संस्कृति जहिले पनि जनताको पक्षमा छ, सुकुम्बासीको पक्षमा छ, होइन? गरिब दुखीको पक्षमा छ, यस्ता सफारी चलाउने भाइहरूको पक्षमा छ, किसानको पक्षमा छ, युवाको पक्षमा छ, होइन? जो जति तपाईँको चाहिँ के अरे आम जनता छ, आम जनताको पक्षमा छ। यहाँ जति पनि उभिनु भएको छ उहाँहरूलाई मैले 1 रुपियाँ दिएको छु, यो माटोको कसम
संस्कृत राजनीति बनाउन खोज्नु भएको हो
हो, त्यही हो। पैसा दिएर मात्रै त मान्छेहरू चाहिँ चेन्ज हुनु पर्यो क्या। यो देशको लागि गर्ने हो नि राजनीति, होइन र? पेटको लागि गर्ने हो र? भात खानु परेको छैन मलाई राजनीति गरेर। हाम्रो स्वतन्त्र समूह छ, समूहकै गरेका छौँ हामी, तेरो मात्रै छ।
क्यान्डिडेट हो उपमेयर अनि तपाईँको प्यानलै।
मेयर प्यानल लगभग लगभग सबै वडामा नै धेरै वडामा हामीले गरेका छौँ।
यदि नगरपिताको पोस्ट तपाईँले जित्नुभयो भने के के गर्नुहुन्छ? 1 2 3 4 गरेर भन्नुपर्दा छोटकरीमा
म नम्बर 1मा पानी खुवाउँछु, 2मा बीपी अस्पताल भद्रगोल अवस्थामा छ, त्यसलाई अब आफ्नो क्षेत्राधिकारभित्र रहेर त्यसलाई सुधार्ने काम हुन्छ। तेस्रोमा म सूचनाको हक जनतालाई दिएर भ्रष्टाचार न्यूनीकरणमा म लाग्छु। चारमा म युवालाई स्वरोजगार बन्नका लागि युवाको हातमा चाहिँ सिप हुनु जरुरी छ। आज युवाको हातमा सिप छैन, यहाँका राजनैतिक दलहरूले हतियार दिइरहेछन्।
त्यो समस्या चाहिँ कसरी समाधान गर्नुहुन्छ छोटकरीमा भन्नु।
कोसीबाट ल्याउँछु, कोसीबाट ल्याउँछु, मैले भन्दै आएकै कुरा, कोसीबाट पानी ल्याउनुपर्छ हाम्रो।
धरानमा उपमेयर हजुर उसकै प्यानलबाट।
मेरो नाम बबी राई, म धरान 11बाट वडा अध्यक्षमा म उठ्दैछु।
उहाँ भाइलाई चाहिँ एकदम हामीले समर्थनमा गरेको। अब उहाँ चाहिँ एकदम लागि पर्ने मान्छे, यङ मान्छे।
मेरो नाम शुभ राई हो, म धरान 19मा बस्छु। त्यस्तो म पदको केही पनि होइन, म चाहिँ एउटा हर्क भाइको चाहिँ समर्थनमा आएको हो। एकदम सही र गर्छ भनेर हामीले चाहिँ विचार गरेर चाहिँ भाइको समर्थनमा आज आएको छौँ। धरानीवासीहरूलाई चाहिँ मेरो एकदम अनुरोध के भन्दाखेरि यो पार्टीको नेताहरूलाई, यो जति पनि देश बेच्ने पार्टीको नेताहरू छ नि, त्यसलाई चाहिँ बिल्कुलै नदिनुहोस्। त्यो दिनु नै हाम्रो फेरि देश बिग्रिनु, हामी नेपाली हुनु हो। त्यसले गर्दाखेरि मेरो अनुरोध छ, यसपालि चाहिँ धरानको स्वतन्त्रबाट मेयरको लागि उठ्दै हुनुहुन्छ, हर्क साम्पाङलाई दिनुहुन्छ भने धरानको विकास पनि हुन्छ र जनताले सुशासन पनि पाउँछ।
हर्क सरलाई भोट किन भनेदेखि उहाँ चाहिँ धरानको जनताको माया गर्ने, जनताको चाहिँ दुःख हेर्ने मान्छे नै उहाँ नै हो। खानेपानीमा खास गरी उहाँ अब लाग्नु भएको छ, धेरै वर्ष भयो। पानीको पीडा हो, भोट हाल्नुहुन्छ मेरो विचारमा चाहिँ धेरै मान्छेले भोट हाल्छ। हर्क साम्पाङलाई भन्छन् सबै।
मै हो,
अध्यक्षको प्रत्याशी हो तपाईँ?
हजुर।
हर्क साम्पाङको सङ्गठनमा हामीले आबद्ध हुन जरुरी नै भयो। चुनाव त जित्छौँ हामी, किनभनेदेखि हाम्रा जुन मेयर हुनुहुन्छ उहाँले जित्नुहुन्छ, उहाँको जित नै हाम्रो जित हो, हाम्रो जित नै धरानवासी जनताको जित हो।
म 12 नम्बरबाट वडा अध्यक्षमा चाहिँ दाबी गरेर उठिरहेको छु र यो उठ्नु भनेको हाम्रो हर्क सरलाई नै जिताउने त लक्ष्य सधैँ नै छ र उहाँलाई साथ दिनको लागि हामीले चाहिँ एउटा टिम बनाउनुपर्छ भन्ने नै हो। टिम नभइकन गोल गर्न सकिँदैन भन्ने कुराहरू हामीले बुझेको हो र एउटा बत्ती बलेर 100वटा बत्ती बाल्न, हजारौँवटा बत्ती बाल्न सक्नुलाई त पहिला एउटा बत्ती त आफै बल्नु पर्दो रहेछ भनेर चाहिँ म त्यो बलेर चाहिँ हिँड्नु खोजिरहेको छु र म निभ्नु पनि सक्छु होला, तर निभेको खण्डमा कसैले आएर तेल त थप्ने काम पनि गरोस् भन्ने मेरो चाहना छ। मेयरले जित्नु भयो भने त सबैको जित हो, धरानी जनताकै जित हो।
नमस्कार, म ध्यान सिंह श्रेष्ठ, धरान वार्ड नम्बर 1बाट चाहिँ मैले अध्यक्षको लागि उम्मेदवार दिएको छु।
नमस्कार, म सुदर्शन लिम्बू, धरान 18बाट हर्क साम्पाङ नेतृत्व गर्नुभएको स्वतन्त्र धरान भन्ने समूहको प्रतिनिधित्व गर्दछु।
वार्ड नम्बर 17बाट चाहिँ अध्यक्षको पदमा उम्मेदवार।
मेरो नाम इमान राई हो। पहिल्यैबाट स्वतन्त्र हर्क साम्पाङको टिम देशको, राष्ट्रको र नगरको हितको लागि लडिरहेको छु।
अशोक शर्मा, धरान वडा नम्बर 7बाट चाहिँ यसपालि वार्ड अध्यक्षमा यसपालि व्यक्ति चुनाव पार्टी नचुनाव भन्ने आह्वान गर्न चाहन्छु।
कता जानुभयो फेरि? यता आउनु नि, हाम्रो यो सांसद फेरि कुदे कुदे गर्नुहुन्छ, यता आउनु यहाँ है, यता आउनु नि। हो यस्तो खालको के अरे हुनुहुन्छ कि? ल है है, हामी दुईजना हेर्दाखेरि तपाईँहरूले के देख्नुहुन्छ? हर्क साम्पाङ अलि ह्यान्डसम, धुर्व राई अलि न ह्यान्डसम भन्ने होइन होला, हामी त उत्तिकै ह्यान्डसम। भन्नुको मतलब एउटा सिमिल्यारिटी के छ भने होइन, हामी दुईमा सादगी छ। मेरो मान्यता के छ भने यो देश धनी नभइन्जेल म धनको आशा गर्दिनँ है, म यस्तै हिँड्छु। लुम्रे झुम्रे भएर किन आएको भनेर अघिदेखि तपाईँहरूको आँखा चिलाइरह होला, सोध्नु मन लागिरह होला। राष्ट्रिय पार्टीको राष्ट्रिय अध्यक्ष भन्छ है, देश विदेश चर्चा छ साथीको, आउँछ तपाईँको 100 रुपियाँको चप्पलमा होइन, ट्राउजर लगाएको छ 200-300 रुपियाँको होला, अनि जहिले यो श्रमदानको टी सर्ट लगाएको छ भन्दा मैले यो देश नबनुन्जेलसम्म धनको आशा गर्दिनँ, कसम होला। यदि म त्यस्तो छु भने होइन, ध्रुवजी पनि हेर्छु झन्डै झन्डै त्यस्तै देख्छु होइन। यो खालको नेता बन्नुपर्छ भन्ने हाम्रो विचार भइसकेपछि हामी भ्रष्टाचार गर्छौँ होला त? तपाईँ गर्नुहुन्छ?
नगर्ने भनेर लागेको
हो। अब नेताले भ्रष्टाचार गर्यो भनेरै देश नबनेको भने होइन तपाईँहरूले है। मान्छेलाई चिन्नु न, मैले कति भन्छु क्या, सुन र पित्तल पहेँलै देखिन्छ बाबा, तर सुन छान्नु न भन्दा पित्तल छानी पठाउनु पो।